नवसर्जक, अग्रस्रष्टा र वरिष्ठ साहित्यकारहरूको साहित्यिक सिर्जनाको संगालो कार्यक्रम स्पन्दन।
गीत, गजल, मुक्तक, भावना र शायरीको जीवन्त गीति संग्रह कार्यक्रम स्पन्दन।
नमस्कार। प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूमा रात्रिकालीन अभिवादन गर्दछौँ अनि रात्रिकालीन अभिवादन गर्दछौँ रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई रात्रिकालीन अभिवादन गरेँ। सँगै रात्रिकालीन अभिवादन गर्दछौँ रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोतावृन्दहरूलाई रात्रिकालीन अभिवादन गर्दछौँ। म हुँ तपाईँकै भावनात्मक साथी चन्द्र थापा। श्रोता, तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा, जहाँ सुन्दर सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ यति बेला तपाईँ। अनि कार्यक्रम स्पन्दनमा प्रत्येक बिहिबार यही बेला यसै समयमा कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज मार्फत हामी तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरूलाई टपक्क टिप्दै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार एकजना लेखकलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याउँदै उहाँसँगै रात्रिकालीन भलाकुसारीसँगै साहित्यिक छलफल र केही गन्थन गर्ने गर्दछौँ। यसै अन्तर्गत आज हामीले हाम्रो स्टुडियोमा एकजना नारी स्रष्टा कवि कवयित्रीज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। धनगढी कैलालीकी कवयित्री पुष्पा जोशीज्यूलाई आज हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ। श्रोता, ढिलो नगरिकन आजकी अतिथि कवयित्री पुष्पा जोशीज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ र उहाँसँगै आजको अबको करिब करिब 40-45 मिनट बिताउनेछौँ। उहाँका केही कविता सुन्नेछौँ अनि केही गजलहरूलाई सुन्नेछौँ र जीवनका उतार चढावका बाटा र केही पाटासँगै टाटाहरूलाई पनि सुन्नेछौँ। तर त्योभन्दा पूर्व यति बेला कार्यक्रमको शुभारम्भमै आजकी अतिथि कवयित्री पुष्पा जोशीज्यूलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम।
के कसरी बितिरहेछन् दिनहरू?
यस्तै लेखाइमै व्यस्त छु, हल्का हल्का कविताहरू।
लेखाइमै व्यस्त हुनुहुन्छ।
हजुर,
के लेख्नुहुन्छ पछिल्लो समयमा?
म कविता गजलहरू।
कविताहरू लेख्नुहुन्छ।
हजुर।
तपाईँ आफूलाई चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ? रेडियो सुनेर बसिरहनुभएका तमाम आदरणीय श्रोता वृन्दहरूले तपाईँलाई कसरी को भनेर चिन्ने, यति बेला चिनाइदिनुहोस् त आफूलाई।
मलाई चिनाउनु पर्दा म साहित्य प्रेमी मन भन्न चाहन्छु, साहित्यलाई माया गर्ने मान्छे।
धनगढीमा बस्दै हुनुहुन्छ।
हजुर।
साहित्यलाई माया गर्ने मान्छे भन्नुभयो, कहिलेदेखि माया गर्न थाल्नुभयो?
साहित्यलाई त अब यहिलेदेखि भन्दा पनि जबदेखि चेतना हुन्छ नि तबदेखि हो। लेख्न थालेको चाहिँ धेरै भएको छैन।
कति वर्ष जति भयो?
लेख्न थालेको अब 2 वर्ष जति हुन थाल्यो होला।
2 वर्षमा यति परिपक्व शब्दहरू सिर्जना गर्ने भइसक्नु भएछ।
हजुर। अब त्यो चाहिँ अरूले गर्ने मूल्याङ्कन हो।
त्यसो भए शुभारम्भमै आदरणीय श्रोतावृन्दहरूलाई मूल्याङ्कन गर्ने एउटा अवसर दिन्छौँ। शुभारम्भमै के सुनाउनुहुन्छ हामीलाई?
एउटा कविता सुनाउँछु।
कविता सुनौ।
अहिलेको अब जल्दो बल्दो विषयसँग सम्बन्धित छ होइन।
भनेपछि केसँग सम्बन्धित होला?
जस्तो अहिले बलात्कार जस्ता घटनाहरू घटिरहेका छन् नि त, यही विषयलाई लिएर मैले एउटा कविता लेखेकी छु।
ए हुन्छ हुन्छ, सुनौ पहिला कविता अनि कविता सम्बन्धी केही कुरा र गन्थनहरू कविता पश्चात।
एकदम।
हुन्छ, सुरु गरौँ।
कविताको शीर्षक छ वस्त्र लगाएर जन्म लेऊ है छोरी। तिमीले मेरो काखमा दुध चुस्दै गर्दा मेरा दुधका मुन्टा देखेर र्याल चुहाउँदै गरेका केही हुल जङ्गली ब्वाँसाहरू तमाम देखेकी छु छोरी मैले। छोरी तिमी बामे सर्दा पनि होस पुर्याउ है नानी, तिमीले लगाएको लुगा सर्केर माथि पुग्न सक्छ, तिम्रा तिग्रा देखिन सक्छन्, तिम्रो लाज देखिन सक्छ, अझ तिम्रा नटुसाएका स्तनहरू देखिन सक्छन्। छोरी तिमीले खेल्दा पनि ती खेलौनाहरूसँग होसियार भएर खेल है सानी, तिम्रो अविकसित अङ्ग च्याप्तिन सक्छ। तिम्रो लुगामा चरित्र खोज्नेहरू थुप्रै छन् यहाँ, निर्वस्त्र गिद्धे नजरहरू। तिमीले दुध चुस्दै गर्दा लुटिनुलाई पनि तिम्रो वस्त्रलाई अपराधी ठहराई तिमीलाई चरित्रहीनको उपाधि दिएर ब्वाँसाहरू विरुद्ध उठेको तिम्रो आवाजलाई दबाएर तिमीलाई चार दिवारभित्र कैद गरेर न्याय दिलाउने न्यायाधीशहरूको ठूलो जमात छ यहाँ। जे परे पर्ला प्रकृतिको नियम नै तोड बरु बिन्ती छ, अब जन्मिँदा मेरो पेटबाटै वस्त्र लगाएर जन्म लेऊ है छोरी। तिमीलाई नाङ्गै जन्मेको देख्दा उत्तेजित हुन सक्छन् काम वासनाका पुजारीहरू।
छोरीलाई आमाले दिएको के भन्न मिल्छ यो?
आमाले दिएको भन्दा पनि यो एक टाइपको पीडा पनि छ यसमा होइन। जस्तो कसैको बलात्कार भयो भन्दाखेरि यहाँ धेरैले कुरा के गर्नुहुन्छ, लुगाको कारण लुगालाई देखाउनुहुन्छ नि त। जस्तो भर्खरै 8-9 वर्षको बच्चाको बलात्कार हुँदाखेरि त त्यो लुगा दोषी त पक्कै पनि थिएन होला।
थिएन। गाउँ समाज समय सबै छाडा हुँदै जाँदा कवयित्री पुष्पा जोशीका कविताभित्रका शब्दहरू पनि छाडा भए भनेर कसैले भन्दा?
अब त्यो चाहिँ मैले त्यस्तो छाडा शब्द लेखे जस्तो मलाई चाहिँ लाग्दैन होइन। यो रियालिटी पनि हो, किनकि धेरैलाई रियालिटी पचाउन चाहिँ गाह्रो पनि हुन्छ होइन।
हो।
सत्य लेख्दा चाहिँ यहाँ गाह्रो हुन्छ पचाउन।
तपाईँ गजल पनि लेख्नुहुन्छ।
हजुर
लेख्न थालेको भर्खरै भर्खरै 2 वर्ष मात्रै भयो।
हजुर,
एउटा डायरी बोकेर स्टुडियोसम्म आउनु भएको छ, छेउमै अर्को डायरी राख्नु भएको छ। 2 वर्षभित्रैमा कतिवटा डायरी भर्नु भएको छ?
यो दुईटा।
दुईवटा भर्नुभयो।
हजुर,
घर परिवारको साथ सहयोग?
एकदमै घरमा लगभग सबै लेख्नुहुन्छ प्राय।
लगभग सबै भनेपछि?
ड्याडीले लेख्नुहुन्छ सबभन्दा त म उहाँबाट नै प्रभावित हो है। उहाँको साहित्यप्रतिको चेतना, साहित्यप्रतिको रुचि, लेखन शैली उहाँ धेरै छ होइन।
भनेपछि ड्याडीले पनि सुनिराख्नु भएको छ यति बेला?
एकदम सुनि भाइले मम्मीले
कतिको विश्वस्त हुनुहुन्छ सुनिराख्नु भएको छ भन्ने कुरामा?
एकदमै म यहाँ आउँदाखेरि म जाँदैछु भनिरहेको थिएँ, ल ल भन्दै थिएँ, भाइहरू पनि ल ल दिन्छु सुन्छु भन्दै थिएन, पक्कै पनि सुन्दैछन् घरमा।
बुवाको साथ, भाइको सहयोग, यति रातिसम्म स्टुडियोसम्म जानका लागि बुवाले दिएको समर्थन, बुवालाई धन्यवाद दिनैपर्छ।
एकदम फ्यामिलीलाई त सधैँ।
तपाईँको कविता सुन्यौँ, हामी गजल सुन्नतर्फ लाग्छौँ।
गजल
हामीलाई तपाईँको गजल सुनाउनुपर्छ।
ओके, हेर्नुपर्छ त्यसको लागि।
गजल कहिलेसम्म लेख्नु भएको? पछिल्लो समयमा आएर अहिले तत्काल लेख्नु भएको गजल सुनाउनुहुन्छ या केही समय अगाडि लेखिएको गजल?
यो भन्दाखेरि असारमा लेखेको रहेछु मैले, डेट पनि प्रायः लेखिरहेको छु कहिले लेखेँ भनेर। यो गजल सुनाउँछु, अहिले फेलै पऱ्यो क्या ठ्याक्कै हेर्दा।
हुन्छ।
जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि, त्यस्तै आगो जल्छ मसानमा पनि मन्दिरमा पनि, त्यस्तै आगो जल्छ मसानमा पनि मन्दिरमा पनि।
मसानमा पनि मन्दिरमा पनि
भेदभाव के हो कहिल्यै पनि जानेन उसले, भेदभाव के हो कहिल्यै पनि जानेन उसले, आँसु झरिदिन्छन् खुसीमा पनि पीरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि।
भिरमा पनि।
आफ्नै जीवनको कटघरामा, आफ्नै जीवनको कटघरामा उभिएछ कैदी, आफ्नै जीवनको कटघरामा उभिएछ कैदी, स्वीकार्दैन गल्ती सुरुमा पनि आखिरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि।
व्यर्थै किन, व्यर्थै किन हतियार मात्र उठाउँछन् यी हातहरू, व्यर्थै किन हतियार मात्रै उठाउँछन् यी हातहरू, शक्ति हुन्छ हतियारमा पनि बाणीका तीरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि। बाहिर हेर्दा, बाहिर हेर्दा जतिसुकै साहसी किन नहोस्, बाहिर हेर्दा जतिसुकै साहसी किन नहोस्, डर त लुकेकै हुन्छ कायरमा पनि वीरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि।
आहा, भिरमा पनि।
खाली हात आएर पनि, खाली हात आएर पनि खाली हातभित्रको मर्म बुझ्छ, खाली हात आएर पनि खाली हातभित्रको मर्म बुझ्छ, रमाउँछ फकिर खुला आकाशमा पनि जन्जिरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि। आँखाका ती हेर्ने नजरहरू, आँखाका ती हेर्ने नजरहरू स्वच्छ भएछन् भने, आँखाका ती हेर्ने नजरहरू स्वच्छ भएछन् भने, सुन्दरता उत्तिकै हुन्छ पाउमा पनि शिरमा पनि, जस्तै फुल फुल्छ आँगनमा पनि भिरमा पनि, त्यस्तै आगो जल्छ मसानमा पनि मन्दिरमा पनि।
त्यस्तै आगो जल्छ मसानमा पनि मन्दिरमा पनि। आहा, सुन्दर शब्द सिर्जनाहरूको चयन गर्नुभएछ। गजल लेख्नुहुन्छ, यो गजल कोर्दै गर्दा यो गजलको पृष्ठभूमि कसरी जन्मिन पुगे यी शब्दहरू?
खासमा कस्तो कि म यो लेख्छु भन्दा बसिँदैन, प्रायः कहिलेकाहीँ एउटा शब्द आइदिन्छ होइन। गजल कविता लेख्दाखेरि चाहिँ पुरै समय त्यही कविता लेख्दा पुरा बिताउनुपर्छ। कहिले गजल लेख्दाखेरि चाहिँ कहिलेकाहीँ मतला मात्र आउँछ होइन, शेरहरू पछि थपिन्छ, कहिलेकाहीँ एउटा शेर मात्र आउँछ अनि
मतला आइदियो भने मतलालाई लेखेर टप्प टिपेर पानामा राख्ने हैन, पछि सेयर जन्मियो भने थप्दै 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 जाँदै र पूर्ण गजल बन्छ भन्न खोज्नुभयो।
एकदम अनि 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 थप्दै पनि गर्छु। हजुर, त्यस्तो पनि हुन्छ।
फुर्सदमा लेख्नु हुँदो रहेछ?
नै त्यस्तो पनि हुन्छ। गजल चाहिँ भन्न खोजेको जस्तो कविता चाहिँ म आधा लेखेर भोलि लेख्छु भन्ने प्रायः हुँदैन होइन।
हुँदैन।
अनि गजल चाहिँ जस्तो
भनेपछि कविता लेख्दाखेरि डुबेरै लेख्नुपर्ने हुन्छ त?
डुब्न त गजल पनि डुबेरै हो, कविता पनि भावमा नडुबेर त केही पनि म लेख्छु भनेर लेखिने कुरा चाहिँ होइन, गजल पनि कविता पनि।
यो भावमा डुब्नका निमित्त मान्छेलाई के चाहिँ चाहिन्छ? के कसरी मान्छे भावमा डुब्नु? या त कुनै पीडामा मन भित्रैदेखि दुखिएको हुनु पर्यो।
अब कहिलेकाहीँ धेरै खुसी हुँदा पनि शब्दहरू आउँछ, कहिलेकाहीँ धेरै रिस उठे पनि आउँछ है, कहिलेकाहीँ दुःख लागे पनि आउँछ कि कुनै कुराले जस्तो चित्त दुख्यो भन्दा पनि गजल कविता लेख्न मन लाग्छ।
आउँछ।
आज म धेरै खुसी छु भन्ने केही शब्द आयो अनि कविता लेख्न मन लाग्छ। कहिलेकाहीँ वातावरण जस्तो म घुम्न गइरहेको छु, मैले केही देखेँ, जस्तो ढुङ्गा देखेँ, कहिलेकाहीँ म लेख्छु ढुङ्गा देखेको थिएँ, त्यो ढुङ्गालाई हेरेँ हेरेँ चित्रमा यो यसको बारेमा किन नलेख्ने त भनेर त्यो कहिलेकाहीँ जस्तो शराब, मैले रक्सीको बारेमा एउटा लेखेको थिएँ शराबी भनेर, जस्तो यो रक्सीले पनि के सोच्दो होला हुन्छ नि, कहिलेकाहीँ मनमा उटपट्याङ कुराहरू पनि खेल्छ। अब ढुङ्गा देख्दा यो ढुङ्गाले पनि के सोच्दो होला भन्ने टाइपमा त्यसरी पनि लेखिन्छ।
तपाईँलाई रिसमा आक्रोशमा लेखिएको कुनै कविता स्मरण छ?
मैले एउटा बेस्या भन्ने कविता लेखेको थिएँ। कस्तो मलाई चाहिँ साह्रै नराम्रो लाग्ने यो शब्द सुन्दा पनि, जस्तो महिलाहरूलाई अलि गाली, अब योभन्दा तल्लो शब्द चाहिँ कुनै हुन सक्दैन होइन, अब चरित्रहीनको आरोप लगाएर भन्ने, अनि साह्रै रिस उठेर लेखेको थिएँ मैले त्यो कविता चाहिँ।
त्यो कसरी लेख्नुपर्छ अनि यो कविता जन्मियो भने यस्तो जन्मिन्छ केही सोचेर लेख्नुभयो या आक्रोशमा सुरु भयो र आक्रोशमै अन्त्य भयो?
मैले खासमा यो लेख्छु भनेर कुनै योजना पनि थिएन होइन, म यो विषयमा लेख्छु भनेर लेखेको थिएन।
अनि त्यो कसैले बेस्या भन्ने शब्द प्रयोग गरिरहँदा तपाईँको कानमा जब त्यो शब्द पर्यो, कसैले भन्ने बित्तिकै मैले यो लेख्छु सोच्नुभयो या एकान्तमा बसिरहँदा कल्पनामा डुबिरहँदा त्यो शब्द मनमा आएपछि मात्रै कोर्नुभयो?
मैले खासमा यो चाहिँ अलि आक्रोशमै आएर लेखेको होइन। यस्ता शब्दहरू धेरै युज गरेको देख्ने है महिलाहरूलाई, अनि मलाई के लाग्छ भनेपछि सन्तान जन्मिन्छ बेस्या जन्मिन्छ भन्ने मलाई थाहा छैन होइन, या छोराछोरी जन्मिन्छ मान्छेको होइन, पक्कै पनि कसैले जन्माउँदै बेस्या त जन्माउँदैन नि त।
जन्मिन्छ।
आखिर बेस्या कसले जन्मायो, बेस्या बनायो कसले? अनि त्यही भएर कता कता रिस उठ्थ्यो कि मलाई, कता कता यो शब्द मनै पर्थेन। अनि त्यही भएर
तपाईँको त्यो बेस्या कविताभित्र बेस्यालाई बेस्या बनाउने चाहिँ को?
बेस्या बनाउने हाम्रो समाज नै, विशेष गरी पुरुषहरूकै अब चित्त पनि दुख्न सक्छ होइन। अब जाने त पुरुषहरू नै हो नि बेस्या कहाँ,
पुरुष नगइदिए भए होइन कसरी बेस्या बेस्या हुन्थ्यो भन्नु खोजे?
नगई पुरुष नगएको भए त हुन्थेन। अब उनीहरूसँग मजा लुट्न जाने त उनीहरू नै हो नि होइन। आखिर आएर जाने उनीहरूसँग यौन सुख लिनलाई चाहिँ आफू जाने, यता आएर फेरि बेस्या भन्ने भनेपछि त।
समय र परिस्थितिले पनि बनाउँछ कहिलेकाहीँ। त्यो कविता अहिले हामीसँग छ या छैन?
छ।
हुन्छ, हामी त्यो सायद तपाईँलाई खोज्न टाइम लाग्छ होला।
त्यो एकछिनमा सुनाउँछु म, अर्को सुनाउँछु अहिले, त्यो खोज्नुपर्छ।
कविता वास्तवमा के हो लाग्छ तपाईँलाई?
जस्तो मनमा, हाम्रो मनमा भावनाहरू उठिरहेका हुन्छन् नि, त्यसलाई शब्दमा प्रस्तुत गर्ने कला हो जस्तो लाग्छ मलाई।
कविता अनि गजल
हजुर। गजल पनि त्यही कविताकै शाखा हो होइन, प्रकार मात्र हो फरक। भावना त त्यही मनमा उठेका भावनाहरूलाई शब्दद्वारा व्यक्त गरिने नै हो। तर गजलमा चाहिँ केही नियमहरू, जस्तो गद्य कविता लेख्दा यो नियम पुर्याउनुपर्छ भन्ने यस्तो त्यति छैन होला।
छैन,
तर गजल लेख्दाखेरि चाहिँ मतला बन्नै पर्यो, मतला बिना हुँदैन, त्यहाँ काफिया पनि मिल्न पर्यो है, रदिफ पनि हुनु पर्यो भनेपछि यी सबै कुरालाई ध्यानमा दिएर लेखिन्छ।
मिल्न पर्यो होइन? हुन्छ, हाम्रो निरन्तर 40-45 मिनटको सहयात्रा र गन्थन त छँदैछ। यति बेला तपाईँको एउटा सिर्जनालाई सुन्छौँ, हामीलाई के सुनाउनुहुन्छ, गजल या कविता?
कविता नै सुनाउँछु।
कविता लेख्नकै निमित्त जन्मिएकी पुष्पा, पुष्पाको अर्को कविता।
अब हजुर, कविताको शीर्षक छ सिन्दुर। एक चिम्टी सिन्दुरभित्र ऊ यसरी हराउँछे मानौ त्यो सिन्दुर नामको चक्रव्यूहको भेद खोल्ने उसमा सामर्थ्य नै छैन। उसको स्वतन्त्रतालाई पनि त्यही चक्रव्यूहले आफूभित्र कैद गरेको छ, जहाँबाट निस्कने कुनै बाटो नै छैन, या भनौँ चाहेर पनि उम्कन पाउँदिन। अझ भनौँ त्यो चक्रव्यूह तोडेपछि सजाय नै भोग्नुपर्छ। आफ्नो अस्तित्व नै भुलेर सिन्दुरको दुनियाँभित्र बिना अपराध एउटा कैदी भएर बाँच्न तयार भइदिन्छे, सिन्दुरमाथि भने कुनै आँच आउन दिन्ने। किनकि उसलाई होस आउने बित्तिकै यही सिकाइन्छ, बरु सास लिन छोड्नु, तर भुलवश पनि सिन्दुरको अपमान कहिल्यै नगर्नु। सिन्दुरको अपमान गर्नु भनेको भगवानको अपमान गर्नु सरह नै हो। भलै सिन्दुरले उसलाई लातै किन नमारोस्, सिन्दुर पाउनु भनेको सौभाग्य नै हो। सौभाग्य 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 कम दुर्भाग्य बढी भए पनि हो त आखिर सिन्दुर। नामै काफी, निकै शक्तिशाली, निकै बलशाली, क्षणभरमै पहिचान बदलिदिन्छ, कुमारित्व भङ्ग गरिदिन्छ। इच्छा आकाङ्क्षा जे जस्ता पो हुन्, बच्चैदेखि सिन्दुर नामक पाठशालामा भर्ना हुन्छे, रिटायर पनि त्यही पाठशालाबाटै हुन्छ।
यो सिन्दूर भन्ने शब्दले कसलाई सम्बोधन गर्यो तपाईँको कवितामा?
यसलाई त आफैले पनि बुझ्न सक्नुहुन्छ, जस्तो महिलाको पहिचान धेरै चाहिँ यहाँ सिन्दुरसँग जोडिन्छ होइन। बिहे गरेपछि जस्तो सिन्दुर हालेको छ भने बिहे गरेको भन्ने झ्वाट्ट हेर्छ होइन, पुरुषको त्यस्तो केही पनि हुँदैन। बिहे गरेको छ झ्वाट्ट हेर्दाखेरि छ छैन थाहा हुँदैन, र उसको अस्तित्वलाई प्रायः सिन्दुरसँग जोडिन्छ होइन। सिन्दुर छ भनेपछि निकै भाग्यशाली महिला, र छैन भनेपछि केही छैन भन्ने टाइपको हुन्छ।
अनि तपाईँको सिन्दूर चाहिँ कहिले पर्ने?
त्यो अहिलेसम्म सोचेको छैन।
सोच्नु पर्ने बेला भएन र?
पर्ने बेला अब भयो भने तपाईँ थाहा पाइहाल्नुहुन्छ।
हुन्छ, तपाईँका गजल र कविताहरूलाई सुनिरहेछौँ। तपाईँलाई यो गजल अनि कविताहरू लेखेर कीर्ति निकाल्ने रहर त जन्मिएको छ होला पक्कै पनि।
अहिले नै मैले त्यस्तो सोचेको छैन, किनकि म सिकिरहेको छु होइन, अहिले सिकिरहेको अवस्था नै छ। अहिले नै कीर्ति निकाल्न हतार चाहिँ नगरौँ, बच्चा जन्माउन त्यति हतार नगरौँ भन्ने लागिरहेछ मलाई।
के लाग्छ, कीर्ति निकालेर तपाईँका गजल र कविताहरूलाई कीर्तिभित्र बाँधिसकेपछि तपाईँले आफ्ना शब्दहरू बेचेरै तपाईँलाई बाँच्न सकिने आधार मैले बनाउन सक्छु या सक्दैन भन्ने तपाईँभित्र भएको आत्मविश्वास के कति?
मलाई अहिले नै मात्र कविता लेखेरै बाँच्न सकिन्छ जस्तो चाहिँ लाग्दैन होइन। र मैले यो पेसाको रूपमा पनि साहित्यलाई लिएको छैन खास भन्नुपर्दा। यो मेरो रुचि पनि हो। खासमा मलाई आनन्द आउँछ लेख्दाखेरि, मलाई राम्रो लाग्छ, म त्यो हिसाबले लेख्छु। यसलाई पेसाको रूपमा चाहिँ मैले लिएको छैन।
कवितालाई, गजललाई पनि भनेपछि समग्र साहित्यलाई पेसाको रूपमा लिनु भएको छैन।
हजुर। हजुर, छैन, अहिलेसम्म छैन, भविष्यमा भयो भने थाहा छैन, तर कविता मात्रै लेखेर पुग्ला जस्तो मलाई चाहिँ लाग्दैन।
हुन्छ, अर्को सिर्जना सुन्छौँ।
अर्को पनि
हामी सकेभन्दा बढी तपाईँका सिर्जनाहरूलाई सम्प्रेषण गर्ने इच्छा राखेका छौँ। तपाईँका गजल र कविताहरूलाई सकेभन्दा बढी हामी आदरणीय श्रोता वृन्दहरू समक्ष पुर्याउनेछौँ।
यो समयमा तपाईँको एउटा अर्को सिर्जना सुन्छौँ, हामीलाई के सुनाउनुहुन्छ?
कविता म प्रायः बढी कविता नै, सुरुमा मैले कविताबाटै सुरु गरेको हुन त आजभोलि गजल पनि लेख्छु, तर मलाई बढी चाहिँ हजुर हजुर।
हुन्छ, कविता मनपर्छ र कविता कोर्नुहुन्छ। हुन्छ, यो समयमा अर्को कविता सुन्छौँ, के सुनाउनुहुन्छ?
अर्को कविता छ विद्रोही आत्माहरू भनेर, मैले अलि एक वर्ष पहिला लेखेको थिएँ। यो मनभित्रका कुण्ठित विद्रोही आत्माहरू यही मनरूपी पिञ्जराबाट फरार हुन चाहन्छन्, मुक्त हुन चाहन्छन्, गगन चुम्न चाहन्छन्, शान्तिको सास फेर्न चाहन्छन्। हाम्रो समाज अनि संस्कारले मनभित्र छापिदिएको विभेदको भेद खोजेर अन्त्य गर्न र स्वतन्त्रतालाई कैद गर्न कोरिएको लक्ष्मण रेखा समेत पार गर्न चाहन्छन्। त्यही भएर होला हिजो आज आफैसँग ठोकिन्छन्, आफैसँग बाँझिन्छन्, आफैसँग भिड्छन्, किनकि अब यी मनभित्रका सुसुप्त अवस्थामा रहेका विद्रोही आत्माहरू पनि सलबलाउँदैछन्, जाग्दैछन्, आफ्नो अस्तित्व खोज्दैछन्, आफ्नो स्वाभिमान रोज्दैछन्। त्यसैले त विद्रोहको सुरुवात पनि आफैबाट गर्दैछन्। मनभित्र कुण्ठित पो भएर बसेका थिए विद्रोही आत्माहरू, हराएका पक्कै थिएनन्। र त विद्रोही आत्माहरू पनि थाहा पाउँदैछन्, विद्रोह नगरी क्रान्ति हुँदैन, क्रान्ति नगरी परिवर्तन हुँदैन, आफू परिवर्तन नभई संसार परिवर्तन हुँदैन। अब पहिलो क्रान्ति, अब पहिलो क्रान्ति मनभित्र कुण्ठित विद्रोही आत्माहरूबाट आफ्नो आफैसँग आफ्नै लागि। एक दिन हरेक भित्रका विद्रोही आत्माहरू सलबलाउनेछन्, जाग्नेछन् अनि नयाँ युगको रचना गर्नेछन्।
तपाईँ कविता गजल कोर्नुहुन्छ, मुक्तक पनि फाट्टफुट्ट कोर्नुहुन्छ सायद।
मुक्तक पनि लेखेको थिएँ मैले, खोज्नुपर्छ, मैले कमै लेखेको छु मुक्तक चाहिँ। मैले प्राय
तपाईँलाई भविष्यको योजना चाहिँ के,
कस्तो साहित्य क्षेत्रमै भन्नुभएको कि अरूमै सक्यो भने चाहिँ सङ्ग्रह निकाल्छु होला होइन, अलि लेख्न थाल्यो भने।
साहित्य क्षेत्रको कुरा?
अहिले चाहिँ म सुरुवातमै छु, त्यही भएर अहिले त्यस्तो छैन।
तपाईँलाई सुरुवातमा सिर्जना कोर्न सिकाउँदै गर्दा गजलका शेरहरू र गजलका मतलाको बारेमा सम्झाउने अनि कविता यसरी लेखिन्छ भनेर कसैले सिकाएको त्यो स्मरण कसलाई सम्झिन चाहनुहुन्छ?
कस्तो कि गजल मलाई लेख्न आउँथेन, मलाई नियम पनि थाहा थिएन, खासमा केलाई काफिया भन्छन् केलाई रदिफ भन्छन् भन्ने पनि थाहा थिएन होइन। कहिलेकाहीँ अरूका देखेर फेसबुकमा अब आइरहेको थियो नि त, त्यही भएर लेख्न म झट्ट प्रयास गर्थेँ। अनि तीर्थ भट्टजीलाई सम्झिन चाहन्छु, किनकि उहाँले धेरै कमेन्ट गरिराख्नुहुन्थ्यो, जस्तो यो मिलाएको छैन, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसै गरी महेन्द्रनगरको सिद्धनारायण आचार्यजी हुनुहुन्छ, उहाँले पनि उहाँले त सङ्ग्रह नै निकाल्नु भएको छ गजलमा, उहाँले पनि भन्नुहुन्थ्यो यो भएन ऊ भएन यो हुनुपर्छ, उहाँले पनि धेरै भन्नुहुन्थ्यो।
काका,
अनि तीर्थजीले पनि।
सुझावहरूलाई सङ्कलन गर्दै नै तपाईँले गजल जन्माउनु भएछ र अब गजलकार भएर पुष्पा चिनिन्छ,
हजुर हजुर। अब गजल
कवयित्री भएर पुष्पा चिनिन्छ भन्ने कुरामा कुनै मत छैन।
अब त्यो सुन्नेहरूले कसरी सुन्नुहुन्छ होइन, कसरी चिन्नु भएको छ त्यो पाठकहरूको जिम्मा।
तपाईँलाई यो साहित्यिक सिर्जनाहरूमा कविता गजलहरू कोर्नका लागि कुनै न कुनै सर्जक, लेखक, गजलकार होइन कविको किताबहरू पढेर तपाईँलाई प्रोत्साहन मिलेको होला?
मैले प्राय तर अरूको पढेर लेखेको कम छ। म उसरी भन्यो भने बढी त उपन्यास नै पढ्छु अझ होइन, कविता भन्नुपर्दा कविता त मलाई जे मनमा आउँछ म फ्याट्ट लेखिहाल्छु, अरूको कविता हेरेर लेखेको चाहिँ कमै छ।
हुन्छ, हामी कार्यक्रममा छोटो व्यापारिक विश्राममा जान्छौँ। छोटो व्यापारिक विश्रामपछि हामी कवयित्री पुष्पा जोशीसँग रात्रिकालीन गन्थन अनि उहाँका केही कविता र गजलहरूलाई बोकेर आदरणीय श्रोता वृन्दहरूको घरागनसम्म रेडियो सेट र मोबाइलको हेडफोन हुँदै तपाईँको सिरानीसम्म आउने बाचासहित यतिन्जेल कार्यक्रममा छोटो व्यापारिक विश्राम।
हिरोले यो उत्सवमा दिल खोलेर दिँदैछ। त्यसैले त तपाईँको यो दसैँ तिहार हिरो रोमाञ्चक बन्दैछ। अब हरेक हिरो बाइकको खरिदमा रु 6000 र स्कुटरमा रु 8000 पक्का डिस्काउन्ट पाउनुहोस् अनि पाउनुहोस् हरेक स्क्रैचमा रु 1 लाखसम्म क्यास जित्ने मौका र हरेक 15 दिने बम्परमा फेरि 1 लाख रुपियाँ जित्ने मौका।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरे श्रोता, तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा, जहाँ जहाँ सुन्दर सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज अनि अछामको मङ्गलसेनबाट रेडियो अछाम 94.8 मेगाहर्ज मार्फत अहिले प्रत्यक्ष सुनिरहनु भएको छ भने आजको कार्यक्रमको पुनः प्रसारण भोलि हामीलाई लम्की चुहा नगरपालिका 4 कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्जको तरङ्ग मार्फत पनि सुन्न सक्नुहुन्छ। श्रोता, आज महिनाको अन्तिम बिहिबार, अन्तिम बिहिबारको दिन हामी स्टुडियोमा एकजना अतिथिलाई निम्त्याउने गर्दछौँ। यसै अनुरूप आज हामीले स्टुडियोमा कवयित्री पुष्पा जोशीज्यूलाई निम्त्याएका छौँ। उहाँसँगै रात्रिकालीन भलाकुसारी गरिरहेका छौँ र उहाँका सिर्जनाहरूलाई साहित्यिक बागभित्र ढकमक्क फुलाउँदै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याइरहेका छौँ। यो छोटो व्यापारिक विश्रामपछि कवयित्री पुष्पा जोशीलाई कार्यक्रममा पुनः स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँका कविता सुन्यौँ थुप्रै, अब यो चरणमा एउटा गजल सुन्छौँ, हामीलाई गजल सुनाउनुहुन्छ।
हुन्छ।
हुन्छ, तपाईँको गजल सुनौ।
गजल। कहिल्यै स्वीकार्दैनन् हार, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। यतै कतै, यतै कतै खोला बनेर बगिरहेको थियो मान्छेको रगत, यतै कतै खोला बनेर बगिरहेको थियो मान्छेको रगत, मुस्कुराइदिएछ हतियार आफूलाई क्रान्तिकारी ठानेर। कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। परिश्रम गर्ने ती हँसिया र हतौडाको मूल्य थाहा छैन, परिश्रम गर्ने ती हँसिया र हतौडाको मूल्य थाहा छैन, तिनै हुन्छन् बडा जानकार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर। आविष्कार कसैको बुद्धि विवेक र लगनशीलताले गर्यो, आविष्कार कसैको बुद्धि विवेक र लगनशीलताले गर्यो, यसै घमण्ड गर्छ औजार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर। मह जम्मा पार्न भनी, मह जम्मा पार्न भनी डुल्छन् माहुरीहरू नभनी रनबन, मह जम्मा पार्न भनी डुल्छन् माहुरीहरू नभनी रनबन, मालिक पो हुँ भन्छ घार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर।
बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। आहा, सुन्दर शब्द सिर्जना, सुन्दर सुन्दर गजल सेयरहरू। तपाईँ धनगढीमा बसिरहनु भएको छ, धनगढीको साहित्यिक माहौल के कस्तो छ?
धनगढीमा साहित्यिक माहौल चाहिँ कस्तो लाग्छ कि मलाई साहित्यमा पनि गुट जस्तो होइन, एउटाको टिम अर्कै हुन्छ, अर्काको टिम अर्कै हुन्छ होइन, एउटाको कार्यक्रममा अर्को जान मान्दैन, अर्को कार्यक्रममा अर्को जान मान्दैन, यस्तो पनि देखिरहेको छु मैले।
देखिरहनु भएको छ।
हजुर।
यो कुराहरूलाई रोक्नका लागि अबका नयाँ पिँढी जस्तै तपाईँहरू जस्ता लेखिरहनुभएका नवसर्जक, भर्खरै भर्खरै साहित्यिक क्षेत्रमा आइरहनुभएका तपाईँको योगदान के रहन्छ यसका लागि?
यसका लागि सबभन्दा पहिला त यो चाप्लुसी छोड्नु पर्यो होइन, अरूको पछि पछि दौड्ने काम, स्रष्टाहरूलाई सम्मान गर्ने हो, त्यो आफ्नो ठाउँमा छ होइन। तर कतिले चाहिँ कस्तो गर्नुहुन्छ कि जस्तो म तपाईँको गुटमा जान्छु, तपाईँसँग मेरो सम्बन्ध अलि राम्रो हुन्छ, म तपाईँकोमा जान्छु, अर्कोसँग छैन भने चाहिँ म अर्कोमा जाँदैन। तर साहित्यमा यस्तो चाहिँ नहुनु पर्ने हो, अरूको पछाडि दगुर्ने कुरा होइन नि साहित्य त।
भनेपछि जोसँग कसरी कार्यक्रम गर्यो मानौ होइन, उसँग या आयोजकसँग नजिक भएको स्रष्टा सर्जक मात्रै कार्यक्रममा जान्छ, अरू जाँदैन भन्न खोज्नु भयो?
जान त अब थाहा पाएपछि चाहिँ जान्छन् पनि होला होइन, जस्तो साहित्यमा रुचि भएकाहरू, नत्र प्रायः रुचि नभएका त साहित्य कार्यक्रममा जान पनि जाँदैनन्। र धेरैलाई चाहिँ बोलाउन पनि त्यही आफ्नो अलिक नजिकको जो हुनुहुन्छ होइन उहाँहरूलाई बोलाउने काम हुन्छ, धेरै त्यस्तो पनि देखिरहेको छु मैले। तर साहित्य भनेको आफूले लेख्ने कुरा हो होइन, अरूको पछाडि लागेर दौडेर।
तपाईँले केही समय रेडियोकर्मी भएर पनि बिताउनु भयो, कस्ता थिए ती दिनहरू?
हजुर, एकदमै रमाइलो। त्यतिखेर त कस्तो भूत नै चढाएको थियो मलाई आरजे बन्छु भन्ने होइन, एकदमै 2.5 वर्ष जति गरे पनि खुबै रमाइलो लाग्थ्यो। दिनमा 2-4 घन्टा बोल्थ्यो भने पनि त्यो रहर कम हुन्थेन कि।
किन छोड्नुभयो, बाध्यता या रहर?
अब कस्तो खप्तडीमा गर्थेँ म त्यतिखेर होइन, एफएम पनि पछि बन्द भयो। अनि कस्तो म काम गर्दै गर्दा दुईचोटि एक्सिडेन्टमा पनि परेँ होइन। अनि घरबाट चाहिँ अलि अब यहाँ क्याम्पस रोड मेरो घर भनेपछि मोहनपुर होइन, गेटा एफएम त्यहाँ हुन्थ्यो। त्यतिखेर म साइकल कुदाएर जान्थेँ होइन, भर्खरै +2 पढ्न लागेको हुन्थेँ। अनि त्यतिखेर एक्सिडेन्ट पनि भयो एकचोटि। अनि मम्मीले चाहिँ होइन त्यति टाढा अब जानु पर्दैन तँलाई, कुन दिन त मर्छेस् होइन, मम्मीलाई त्यो चिन्ता मात्र, छोरीको चिन्ता मम्मीलाई।
छोरीको चिन्ता।
अनि म चाहिँ केही गरे पनि नछोड्ने, त्यतिखेर खुब आरजे बन्छु भन्ने धुन सवार भएको। अनि पछि बिस्तारै चाहिँ अनि +2 पास भएपछि यता पढाइलाई फोकस गर्नुपर्छ।
तपाईँलाई रेडियो यात्राको जीवनमा स्मरणीय कुनै दिन?
त्यस्तो सबै दिन स्मरणीय नै थियो होइन, विशेष सबै रमाइलो नै थियो, प्रतिदिन रमाइलो नै लाग्थ्यो। त्यस्तो खासै भन्ने त त्यस्तो केही छैन।
के भएन।
हजुर।
रेडियो यात्रा पनि तपाईँको केही रह्यो र सामान्य जीवन त तपाईँ चलिराख्नु भएको छ। गजल, मुक्तक र कविता साहित्यिक यात्रा पनि तपाईँको छँदैछ। कुन जीवन तपाईँलाई प्रिय लाग्छ?
अब यो कुन जीवन भन्दा पनि साहित्यभन्दा टाढा चाहिँ कोही मान्छे हुन्छ जस्तो मलाई लाग्दैन होइन। साहित्य हामीसँगै जोडिएको छ, भले कोही कविता लेख्ला, कोही उपन्यास लेख्ला, कोही नलेख्ला होइन, तर हरेक व्यक्ति आफैमा कवि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। उसका आँखामा कविता हरेकसँग शब्द हुन्छ, अब कसैले शब्दमा उतार्छ कसैले उतार्दैन, त्यति फरक हो होइन।
कसरी?
तर हरेक व्यक्तिमा कवि हुने सम्भावना चाहिँ हुन्छ, हरेक व्यक्तिभित्र आफ्ना काव्य हुन्छन् होइन। त्यही भएर कसैले शब्दमा उतार्छन् कसैले उतार्दैनन्, फरक त्यति हो। तर एकदमै
सबैका आफ्नै पीडा हुन्छन्। यदि आफ्ना पीडाहरूलाई शब्दमा व्यक्त गर्न सक्ने मान्छे कवि बन्यो, लेखक बन्यो, होइन?
हजुर हजुर, त्यसलाई कलात्मक ढङ्गले व्यक्त त अब मान्छेले जस्तो मलाई मनमा जे पनि आयो मैले गाली पनि लेखेँ भने त पक्कै पनि बन्दैन होइन। त्यसलाई अलिक कला, अलिक सजावट, शब्दहरूको सजावट।
हुन्छ, तपाईँका शब्दहरूको अर्को सजावट। हामी अर्को कविता सुन्छौँ। हामीलाई कुन कविता सुनाउनुहुन्छ?
एउटा कविता छ, के साँच्चीकै ऊ पागल थियो शीर्षक, शीर्षक नै
कुन चाहिँ? होइन, कविताभित्रको पात्र होला नि।
भित्रको अहिले पढ्दै गर्दा थाहा पाउनुहुन्छ है।
हुन्छ, सुरु गरौँ।
एउटा पागल यसरी बरबराइरहेको थियो, हेर्दै जाऊ यस्तो समय आउनेछ, धरती चिरेर अग्निकुण्डबाट सीता बाहिर निस्कनेछिन् रामहरूको पर्दाफास गर्न। यज्ञमा गरिने हवनकुण्डबाट द्रौपदी जन्मिनेछिन् नकाब ओढेका दुशासन र दुर्योधनको चिरहरण गर्न। बाणीहरूभित्रबाट गार्गी प्रस्फुटित हुनेछिन् पुरुषहरूको अहमलाई चकनाचुर पार्न। धोकाहरूलाई पन्छ्याउँदै वृन्दा पुग्नेछिन् कपटी विष्णुलाई मात दिन। पत्थरहरूभित्रबाट अहिल्या निस्कनेछिन् गौतमहरूको श्रापलाई नै श्रापित पार्न। भजनहरूमा मीरा नाच्नेछिन् श्रद्धा र भक्तिमा चुर्लुम्म डुबाउन। दर्पण बनेर आउनेछिन् गङ्गा पापीहरूलाई उसको कुकर्मसँग साक्षात्कार गराउन। भूकम्पका पराकम्पन बनेर आउनेछिन् धरती जताततै जरा गाडेर बसेका सामन्तीहरूका जरा हल्लाउन। परीक्षाका प्रश्नहरूमा उत्तर भएर जन्मनेछिन् अनुसुया, परीक्षा लिने त्रिदेव ब्रह्मा विष्णु महादेवलाई उचित पाठ सिकाउन। स्वयं प्रकृतिले कालीको रूप धारण गर्नेछिन् प्रकृतिलाई दूषित पार्न खोज्ने कालो मैलोहरूलाई स्वयं आफूभित्र समाहित गर्न। मेरो मगजले आफैलाई प्रश्न गर्यो, यसरी भविष्यवाणी गर्ने के साँच्चीकै ऊ पागल थियो?
आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ। कार्यक्रम स्पन्दनमा हामी आज कवयित्री पुष्पा जोशीसँगै छौँ र उहाँका केही कविता र गजल शेरहरूलाई सुनिरहेका छौँ र तपाईँलाई सुनाइरहेका छौँ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ। हामीलाई अर्को एउटा सिर्जना सुनाउनुहुन्छ, कुन सिर्जना?
एउटा छोटो कविता छ, आजलाई यही गरिबी चपाऊ। भोकले मुजा परेको पेट मुसार्दै छोराछोरीले आमालाई गुहार्छन्, आमा केही खानेकुरा छ? चारैतिर च्यातिएका भित्ताहरू देखाउँदै एक विवश आमा भन्छिन्, नानी बाबुहरू आजलाई यही गरिबी चपाऊ, अरू थोक चपाउन तिमीहरूका दाँत परिपक्व भइसकेका छैनन्।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। अन्त्यमा रेडियो सुनि बसिरहनुभएका तमाम श्रोता जो साहित्यलाई निकै माया गर्नुहुन्छ, साहित्यिक क्षेत्रमा आउन चाहँदा चाहँदै पनि आफ्नो कापीभित्र डगमगाइरहेको कलमलाई थामिदिने सहयात्री नपाएर बाहिर आउन नसकेका सर्जकहरू, उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के रहन्छ?
सुझाव सल्लाह भन्दा पनि जस्तो तपाईँलाई लेख्न मनपर्छ, साहित्यमा रुचि छ भनेपछि जस्तो तपाईँहरूका मनमा जे भावहरू खेल्छन् सबभन्दा पहिला शब्दमा उतार्ने गर्नुहोस्। मनमै जस्तो म पनि पहिलादेखि नै साहित्यमा रुचि धेरै राख्थेँ, तर लेख्थेन किनकि कसैले केही भन्छ कि जस्तो लाग्थ्यो कि मलाई अप्ठ्यारो लाग्ने होइन, लेख्न पनि अप्ठ्यारो लाग्ने। तर त्यस्तो नमान्नुहोस्, तपाईँको मनमा जे जे शब्दहरू खेल्छन् त्यसलाई चाहिँ उतार्ने कोसिस गर्नुहोस्, बिस्तारै त्यो लेख्दै जाँदा माझिन्छ आफै।
हुन्छ, हामी कार्यक्रमको एकदम एकदम अन्त्यतर्फ आइपुगेका छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब यति बेलासम्म साथ दिनुभयो, यति राति होइन रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई र लाइभ हेरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई विशेष गरी दिनेश एफएम परिवार अनि तपाईँलाई मेरा रचनाहरू सुनाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्योभन्दा अझै धेरै धेरै भारी भारी धन्यवाद त तपाईँलाई दिनुपर्छ। यति राति यस्तो सन्नाट अँधारोमा आफ्ना प्रिय शब्द सिर्जनाहरू बोकेर रेडियो स्टुडियोसम्म भ्याइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँसँग छुट्टिन्छौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रम स्पन्दन सुनिरहनु भएको थियो। कार्यक्रम स्पन्दनमा आज हामीले कवयित्री पुष्पा जोशी कालीसँग रात्रिकालीन गन्थन गऱ्यौँ अनि उहाँका कविता सुन्यौँ र केही गजल सेयरहरूलाई पनि सुन्यौँ। श्रोता, बाहिर प्रविधि संयोजनबाट सुनिलजीको मन्द मुस्कानसँगै आजलाई कार्यक्रम स्पन्दनको निर्धारित समय सकिसकेको कुरा हामीलाई जानकारी भइसकेको छ। तसर्थ यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद रेडियो अछामको स्टुडियो कक्षबाट सहयोग गर्नुहुने सहकर्मी मित्र भवानी प्रसाद भण्डारीज्यूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दै रेडियो जनता एफएम 89.1 मेगाहर्ज पनि सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँकै भावनात्मक साथी म चन्द्र थापा दोस्रो बिहिबार यही समयमा यसै बेला यही स्टुडियोबाट तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउनका निमित्त उपस्थित हुने बाचासहित आजलाई कार्यक्रम स्पन्दनको 350औं श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।